नमस्ते साथीहरू, आज हाम्रो बीच शिवानी बहिनी यहाँ उपस्थित भइहाल्नु भएको छन्। त उहाँलाई म पाँचवटा नेपाली सेन्टेन्स सोध्नेछु र उहाँले कोसिस गर्नुहुन्छ ती पाँचवटा नेपाली सेन्टेन्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न। त बहिनी शिवानी, तपाईँ तयार हुनुहुन्छ?
हो सर।
आफ्नो दिमाग लगाएर जति तपाईँ बुझ्नु भएको छन्, जति तपाईँ सक्नुहुन्छ त्यति कोसिस गरेर यी नेपाली सेन्टेन्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोला, हुन्छ? ओके।
हुन्छ सर।
मलाई दिउँसोको खाना पछि फलफुल खान मनपर्छ।
I like to eat fruit after lunch.
Okay, अब सेकेन्ड नेपाली वाक्य यस प्रकारको रहेको छन्। मेरो बुवाले हरेक बिहान समाचार पत्र पढ्नुहुन्छ।
My father reads newspaper every morning.
Okay, अब ओके, थर्ड नेपाली वाक्य यस प्रकारको रहेको छन्। यसलाई पनि तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हुन्छ?
हुन्छ सर।
विद्यार्थीहरू लाइनमा उभिएका छन्।
The students are standing in the line.
Okay, अब सेकेन्ड लास्ट नेपाली वाक्य यस प्रकारको रहेको छन्। कृपया कोठाबाट निस्कनु अघि बत्ती बन्द गर्नुहोस्।
Please switch off the light before leaving the room.
Okay, तपाईँ डराइराख्नु भएको छ?
होइन सर।
ओके, अब लास्ट नेपाली वाक्य यस प्रकारको रहेको छन्। हामीले हिजो खेल मैदानबाट, सरी, एकपल्ट राम्रोसँग सुन्नु ल। हामीले हिजो खेल मैदानमा क्रिकेट खेलियो।
We played cricket in the playground yesterday.
Very good. अब शिवानी बहिनी, तपाईँले जुन नेपाली सेन्टेन्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभयो त्यो कति सही छन्, के त्रुटि छन्, त्यो हेर्नको लागि तपाईँ हाम्रो दृष्टि पाठशाला युट्युब च्यानलमा भिजिट गर्नुहोला, किनभने हामी त्यसमा तपाईँको हरेक शब्द त्यसमा मेन्सन गर्छौँ, सहीलाई पनि रङलाई पनि। हेर्नुहोस्, एउटा कुरा तपाईँ याद के गर्नुहोस् कि मिस्टेक जब हुन्छ नि त्यो हाम्रो लर्निङ प्रोसेस हो क्या। जसरी म अहिले बोल्दा बोल्दै कुनै नेपाली हो कि मसँग यहाँ पेपरमा लेखेको छु, त्यो पनि म लेखेको कुरा अलिक बोल्दा बोल्दै कुनै कुनै टाइममा मिस्टेक गरिहाल्छु। तपाईँले के गर्नुभयो, त्यो मैले बोलेपछि तपाईँले आफ्नो दिमागमाबाट होइन सोचेर त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभयो। मिस्टेक हुन्छन् तर हार मान्नु हुँदैन, बुझ्नुभयो? यसलाई इङ्ग्लिस हामी किन यसो गरिरहेको छ, इङ्ग्लिस हाम्रो इम्प्रुभ होस् होइन, इङ्ग्लिस इम्प्रुभ हुनुको लागि प्र्याक्टिस गर्नुपर्छ, हुन्छ?
हुन्छ।
Okay, thank you.